हेलो नमस्ते। आज म चाहिँ फिल्म हेर्नलाई जान तयारी हुँदैछु, एक्लै जाँदैछु, परबाट बहिनीसँग जाने हो। अब के कस्तो हुन्छ फिल्म गएर हेर्ने हो। फिल्मको नाम चाहिँ गाउँ आएको बाटो। साह्रै हेर्न मन लागेको थियो, त्यही भएर आज मौका मिलाएर चाहिँ म जाँदैछु। निस्केँ, के कस्तो हुन्छ, धेरै दिन पछाडि बाहिर निस्किएर चाहिँ म फिल्म हेर्न जाँदैछु। अब पर बहिनीसँग भेट्ने अनि जाने। म बसेको ठाउँमा चाहिँ गाडी चढ्नु जाने बाटो चाहिँ धेरै नै हिँड्नुपर्ने, त्यही भएर एक्लै यात्रा खतरा गर्दैछु। घाम पनि लागिरहेछ। ल हाम्रो नारायणथान बस्ने एरिया यस्तो छ। आफ्नो घर त होइन, त्यही पनि रुममा बसेर यसो भिडियो लिँदै हिँडिरहेको छु। यस्तो घाम छ क्या, यस्तै घाम। ल है बहिनी रामा चाहिँ हामी क्या सिभिल मलमा घुम्न आएको एकछिनको लागि होइन।
हेलो।
नमस्ते हेरिका भन्छ विमला बहिनी र मलाई। अब हामी कता जान्छौँ? घुम्दै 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 हामी माथिल्लो तल जान तयारीमा छौँ। सानो साह्रै रमाइलो लाग्छ पहिले पहिले चाहिँ लिफ्टमा चढ्नलाई चाहिँ।
मुभी हेर्नु आएको हामी चाहिँ आज।
कस्तो गाउँ आएको बाटोलाई उकालो लाग्दैछौँ हामी चाहिँ। गाउँ आएको बाटो हेर्नलाई के कस्तो लाग्छ हेरेर चाहिँ आज हामी भरपुर मनोरञ्जन दिन्छौँ होइन, लिन्छौँ।
प्रतिक्रिया दिन्छौँ। अझै।
वाह आनन्द, यस्तो माथिसम्म गइरहनु पर्दा साह्रै आनन्द। ल देख्न सक्नुहुन्छ हामी चढ्दै गरेको लिफ्ट।
टेन्सन देखाउनु। भर्खर भर्खर सिक्दै गरेको।
यहाँनिर टिकट लिएर आइरहेको छौँ। अब कस्तो सिट पाउँछु बहिनी हेरेर अब कस्तो हुन्छ है। ल यो चाहिँ हाम्रो सिभिल मलको टिकट काट्ने ठाउँ। हामी चाहिँ अब टिकट लिएर पनि माथि फिल्म हेर्न जाँदैछौँ। बहिनी र मेरो दोस्त अलिअलि चल्दैछ है।
दिदी र मेरो चोइस चाहिँ एउटै छ।
हो नि, सेम, अब सेम गाउँको अब दिदी बहिनी पऱ्यो नि त, गाउँ एउटै परिवेश एउटै हावापानी खाएर हुर्केको हो नि त हामी, त्यही भएर। अझै ए सरी। ल हामी चाहिँ गाउँ आएको बाटो फिल्म हेर्नलाई आइ नै सकेको छौँ। अब हलभित्र पस्न लागेको छौँ, के कस्तो हुन्छ। गाउँ आएको बाटो हेर्न चाहिँ हामी आज आएको छौँ। अब हामी भिडियो मुभी हेर्न भित्र पस्ने। हामी चाहिँ अब मुभी हेर्नुको लागि हामी वेट गरेर बसिरहेको छौँ। अलिकति समय उब्रिएर हामी चाहिँ यहाँनिर यस्तो राम्रो ठाउँमा आनन्दले बसिरहेको छौँ। है बहिनी, के कस्तो लाग्दैछ हौ मुभी हेर्न? कतिको एक्साइटेड हुनुहुन्छ?
एक्साइटेड छु दिदी। है त।
मनमा अलिकति चिन्ता भए पनि हामी चिन्तालाई चाहिँ थाती राख्दै भए पनि यहाँ चाहिँ हामी के गर्न आएको छौँ भन्दा मुभी हेर्न आएको छौँ।
मुभी हेर्न आएको छौँ। ल हस् है त।
हामी चाहिँ भित्र गएर पनि बस्न अल्छी लागेर फेरि हामी पपकर्नहरू लिएर चाहिँ जाँदैछौँ भित्र। अब कस्तो होला हौ बहिनी टेस्टी?
मिठो हुन्छ, मिठो दिदी।
ल कस्तो भयो?
ल। फिल्म त एकदमै राम्रो रहेछ है।
म त कस्तो आँखाबाट आँसु आएर फाल्नै सकेन, कता जानु अब। ल हामी फिल्म हेरेर निस्किसक्यौँ, अब जान लाग्यो। ए आहा, कस्तो आँसु आयो।
इमोसनल है त।
अत
अघि हेर्नु
ल हेलो,
हामी चाहिँ के भन्छ धरहराको टपरी मोमो खाँदैछौँ गाइस।
खतरा मोमो हो नि त नि। हामी चाहिँ टपरीमा के टपरी त होइन रहेछ यो त टपरी नै हो।
टपरी मोमो नै हो।
अब यति मोमो खाने हो अनि आफ्नो गन्तव्यतिर लाग्ने हो। फिल्मले रुवायो, आँखाहरू सुनियो है। फेरि अब खाजा खाने। कस्तो रहेछ टेस्ट बहिनी?
मिठो छ।
ल खायौँ है त। अब आज चाहिँ समय निकालेर फिल्म हेर्नु पाएँ, त्यही खुसी लाग्छ।
तर फिल्म हेर्दा यति कथाले यति रुवायो मलाई, यति रुवायो, किनकि हाम्रो पनि बाल्यकालमा कुनै कुनै बेला त्यस्तै अवस्थाहरू आउँथ्यो। गाउँमा टिभी ल्याएको बेला लुकी लुकी पानी नझरी नभनिकन हामी लुकेर हेर्न गएको यादहरू आउँछ। त्यतिखेर चाहिँ म बुहारी मिलनलाई पनि मिस गर्न चाहन्छु, किनकि तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ भने त्यो दिन झलझली याद आउनेछ। ठ्याक्कै कथा के सेम सेम जस्तै हो, तर कतिपय 100% त मिल्न सक्दैन नि, त्यही पनि त्यही सम्झेँ। अनि सानोमा आमा बाउहरू कता कता गएको बेला म पनि बाटो हेरेर बस्थेँ कि, म घरको कान्छी छोरी बाटो हेरेर बस्दाखेरिमा आमा बाउमा त कति खुसी हुन्छु। त्यही झलझली याद आयो। हुन त मेरो आमा बाउहरू साथैमा हुनुहुन्छ, त्यही पनि कस्तो धेरै मलाई धेरै माया त माया गरिराखेको हुन्छ नि बाबाआमालाई सधैँभरि माया, अझ बढी याद आएको के। अनि कस्तो राम्रो कस्तो राम्रो ल है। अब के कस्तो हुन्छ मेरो भिडियो, यसो सुरु सुरुमा नयाँ छु, खासै बोल्न पनि आउँदैन, भिडियोहरू बनाउने तरिका पनि थाहा छैन। यसो मेमोरीको लागि चाहिँ मैले भिडियोहरू क्लिप लिइराखेको छु, पछि बुढेसकालमा आफ्नो भिडियोहरू हेर्नलाई चाहिँ राम्रो हुन्छ भनेर भिडियो लिइराखेको छु। तपाईँहरूले एक लाइक, सेयर, कमेन्ट र सब्सक्राइब पनि गरिदिनु होला है। यति भन्दै मेरो भिडियोलाई आज यहीँ इन्ड गर्न चाहन्छु। Bye bye.